यसै प्रसंगमा आफ्नो विरोध जनाउँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुकुना पानीघट्टा समष्टि सभापति अजित जिम्बाले पनि अधिवक्ता बन्दना राईको वक्तव्य एक गैर जिम्मेवारी अनि दुर्भाग्यपूर्ण रहेको बताए। जब कमान बन्द थियो अनि श्रमिकहरूको आर्थिक अवस्था डवाडोल थियो, त्यस्तो परिस्थितिमा हामी अघि आएर बगानलाई जसो तसो सञ्चालन गर्यौं र आज आएर बगान पनि खोलियो, तर कस्तो मालिकलाई यो बगान सुम्पियो त्यो हामी जान्न चाहन्छौं। यस चिया बगानको समस्यालाई लिएर हामीले लगातार संघर्ष गर्यौं, तर त्यसको परिणाममा हामीलाई हिजो बन्दना राईले झोले नेता र चोर नेताको लाञ्छना लगायो, जसको हामी कठोर शब्दमा भत्सर्ना जनाउँदछौं भनी अजित जिम्बाले बताएका छन्। साथै तिनले उल्टा बन्दना राईलाई चिया श्रमिकहरूको यति दिनसम्मको अनसनको उपलब्धि के रह्यो भनी उल्टा प्रश्न पनि तेर्साएका छन्।
र आज जुन तरिकाले मालिक आयो, यो चोर दैलोबाट आएको छ, यो सिधा दैलोबाट आएको छैन। मैले पहिला तपाईँको च्यानलहरूलाई पनि मैले बार बार भन्दैछु कि हामी जस्तो मालिक आउँछ भन्ने चाहिँ हामी आफै चलाउँछौँ, तर यो जो मालिक आयो हामी जस्तै हो। यसले के गर्छ, आज राम्रो छ बगान, पाइ पाइमा पत्ती आइरहेको छ, लेबर लगायो, पत्ती टिप्यो, उसले पत्ती बेच्यो, लेबरको पेमेन्ट गर्यो, उसको यहाँनिर चारा नै इन्भेस्ट छैन। आज जो आउँदैछ यहाँ हाम्रो घयबारी र तपाईँको फोकडीको मालिक हेर्नुहोस् है, यो हाम्रै क्षेत्रीय पर्छ, सौरिनी GP1 GP2 पर्छ। यो मालिकले त्यहाँको वर्करको, त्यहाँको श्रमिकको बकाया राशि अहिलेसम्म बुझाएको छैन। तर हाम्रो साथीहरूले जो ल्यायो, पानीघाटाको अनसनकारी साथीहरूले ल्यायो कि हामी एकदम मालिक राम्रो, पिएफको पैसा दिने, यहाँको जति पनि ड्यु पेमेन्टहरू छ त्यो सबै दिनु भनेर लिएर आउने मालिक लिएर आउँछौँ भनेर उहाँहरूले जुन तरिकाले अनसन बस्यो, मोटामोटी 5-6 महिना अनसन बस्यो, तर उहाँहरूको अनसन पनि एउटा जिरोमै परिणत भयो होइन। आज हिजो अस्ति पनि हामीले यो मालिकलाई हामीले दबाउ दियौँ कि तिम्रो एग्रिमेन्ट देखाऊ, ऊ त्यो मालिकले एग्रिमेन्ट देखाउनै सकेको छैन। किनभने यो एउटा ट्रेड युनियन र मालिक पक्ष बसेर त्यसमा हस्ताक्षर गरेको छ र सरकारको पक्षबाट भने कोही पनि त्यसमा सरकारको पक्षबाट कसैले त्यहाँनिर हस्ताक्षर गरेको छैन। भनेपछि हिजो हामीले जसरी चलाएको थियौँ यति भए हाम्रोमा त्यो हस्ताक्षर थिएन। हाम्रो आफ्नो बलबुताले जति जे जानेको छौँ हामीले त्यही नै गर्यौँ। यहाँको श्रमिकहरूले पाउने कुरा हामीले दियौँ। 8/33 को जुन चाहिँ बोनस छ, हामीले अलरेडी कुनै एग्रिमेन्ट नगरिकन हामीले 12-13% हामीले बोनस यहाँ दिइराखेको थियौँ। जसले काम गर्यो उसले पायो, जसले काम गरेन, जस्तै हिजो हाम्रो यहीँ बगानमै यही साइडमा तपाईँको हाम्रो सचिव भाइले भन्यो, जो मान्छे आएको थियो मालिकसँग, त्यो मालिकले नै पानीघाटाको हालत त्यस्तो बनाएको। त्यो मान्छेले कि बगानको मालिकको नाममा चाहिँ एफआईआर गरेर उसलाई जेल केस हालेपछि चाहिँ यो पानीघाटाको बगानको त्यस्तो हालत भएको। र अब फेरि त्यही मान्छेहरूले बगानमा त्यो जसरी फकडीको र घयबारीको जुन चाहिँ ड्यु पेमेन्टको मालिकहरूलाई यसरी घुमाउँदैछ, यो पानीघाटाको पनि भोलि त्यही अवस्था आउँछै आउँछ। तर म तपाईँहरूको च्यानलबाट के भन्छु भने अब पानीघाटाको जनताले ढुक्क मान्नुपर्छ। यो मालिकहरू भागेर जान्छ, अर्को मालिक आइहाल्छ यहाँनिर। आज एउटा मालिक भागेर जान्छ, अर्को मालिक आइहाल्छ। अब के भयो भन्दाखेरि चाहिँ पहाडमा बङ्गाली, मारवाडी, पन्जाबी यो अन्यथा नलिनु। अब पहाडमा पनि एउटा बगान चलाउने मान्छे चाहिँ जन्मिँदो रहेछ भन्ने कुरो चाहिँ अब प्राय प्राय मान्छेले चाहिँ बुझिसकेको छ। अब बगान हामी नेपालीले पनि चलाउनु सक्ने रहेछौँ, आदिवासीले पनि चलाउने सक्दो रहेछौँ भन्ने कुरो त यहाँ त प्रमाण भयो नि त। आज हामीले 5-6 महिना त 4-5 वर्ष त चलाएर देखाइदिउँ नि त, यहाँ चलाएर देखाएको छौँ। अनि हाम्रो त्यो बन्दना बहिनी बिचरा अब हुनु त अब ऊ राजनीतिक क्षेत्रमा कदम राखेको छ, अब उसलाई पनि एउटा हुनसक्छ जिटिएको सत्ता होस्, चाहे बङ्गालको कुनै पनि सत्ता होस्, चाहे एमपी होस्, चाहे एमएलए होस्, उसलाई पनि एउटा राजनीति गरेपछि त्यो उसले सपना देख्नु उसको स्वाभाविक कुरो हो। तर बहिनीले यो क्षेत्रमा आएर बोल्दाखेरि होइन, अलिकति तपाईँले पनि आफ्नो मर्यादा राखेर बोलेको चाहिँ धेरै राम्रो हुन्छ होला। हामीलाई चोर भन्नुभयो तपाईँले हिजो आएर मजाले, तर तपाईँ हिजो सेतो ड्रेसमा त्यो पाइ पाइमा घुम्नु गयो नि, त्यो चाहिँ हामीले बनाइदिएको थियौँ बहिनी। आज हामीले त्यहाँ नफाँटिदिएको भए तिमी त्यो बगानभित्र पस्नु सक्थ्यौ? सक्थ्यौ न।
तर तिमीले अहिलेसम्म हामीले एक वचन त धन्यवाद त भन्यौ न, जहिले पनि चोर झोले मात्रै यो खालको हामीले परिभाषा भन्यौ। र बहिनीलाई बार बार भन्थ्यो पानीघट्टाको अनसनमा आएर हामी सुन्थ्यौँ कि यहाँ मालिक हामी सबै दिने मालिक लिएर आएको हुन्छौँ, तर आज तपाईँको प्रेजेन्टमा जो ब्यानर लागेको छ चिया सुरक्षा समितिको ब्यानरमा तपाईँले जुन अनसन राख्नुभयो त्यो अनसनको उपलब्धि चाहिँ बहिनीले हामीलाई पनि जानकारी गराउनु पर्यो। अब तपाईँले मिडिया मार्फत हुन्छ कि तपाईँको फेसबुक लाइभबाट हुन्छ कि यत्रो 5 महिना 6 महिना अनसन बसेर चाहिँ तपाईँले उपलब्धि चाहिँ के गर्नुभयो, त्यो जवाब चाहियो अब हामीलाई। हामी मिडियामा यसरी हतपत नबोल्ने मान्छे हो, तर तपाईँले हामीलाई अब बार बार भन्दाखेरि अब प्रत्येक दिन तराईको मिडियालाई बोलाएर प्रत्येक दिन हामी प्रेस कन्फरेन्स गर्नेछौँ। जुन तरिकाले तपाईँले हामीलाई लान्छना लाउनु हुँदैछ, तर आज तपाईँले 833 बोनस पानीघाटाको श्रमिककोलाई दिलाइदिन्छु भनेर जुन तपाईँको नेतृत्वमा जसले गएर जेएलसी अफिसमा गएर जसले एग्रिमेन्ट गरेको छ, बहिनीले यसको जवाब चाहिँ दिएको हुनुपर्छ।